ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। सौम्यो दङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिश सुहृच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक मगध देशमा उत्पन्न गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने शुक्र र शनि मित्र भएका चन्द्र शत्रु हुने विष्णु र पुरुष अधिदेवता हुने ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज बुधबारको दिन अहिले हामीले बुधदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु। तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा आउनुहोस्। तपाईलाई हार्दिक स्वागत छ। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण चतुर्थी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा तुला राशिका र चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा, त्यस्तै आज पञ्चमी तिथि समेत भएको पञ्चमी तिथिमा समेत अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै हुनुहुन्छ भने त्यसरी मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु भन्न चाहन्छु, अर्थात् शुभ यात्रा भन्न चाहन्छु। अनि आज तपाईले घरबाट निक्लने बेलामा मिठाई वा तिल खाएर यात्रा सुरु गर्दा शुभ हुन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै तपाईको आफ्नो जन्मकुण्डलीमा बुध सङ्कटाको, बुध भद्रिकाको ग्रहयोग चल्दैछ भने बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि विशेष पूजा आजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ। यसका लागि तपाईले आज गाईलाई हरियो घाँस खुवाउन सक्नुहुन्छ अथवा माता दुर्गाको मन्दिरमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। यो विशेष जानकारी प्रदान गर्दै म आजको पञ्चाङ्ग प्रस्तुत गर्दैछु। आज विक्रम सम्वत 2077 साल फाल्गुन 19 गते बुधबार, तदनुसार इस्वी सन् 2021 मार्च महिनाको 3 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कुनै पनि विशिष्ट चाडपर्व र उत्सव आदि छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। आज तिथि क्षय र नक्षत्र क्षयको दिन हो। फाल्गुन कृष्ण पक्ष सिल्लागा चतुर्थी तिथि बिहान 6:48 सम्म, त्यसपछि पञ्चमी तिथि भोलि बिहान 4:26 सम्म, त्यसपछि षष्ठी तिथि, तिथि क्षयको दिन छ। चित्रा नक्षत्र बिहान 7:13 सम्म, त्यसपछि स्वाति नक्षत्र भोलि बिहान 5:35 सम्म, अन्तिममा विशाखा नक्षत्र, नक्षत्र क्षयको पनि दिन हो। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। वृद्धि योग बिहान 9:40 सम्म, त्यसपछि ध्रुव योग सुरुमा बालवकरण बिहान 6:48 सम्म, त्यसपछि कौलवकरण साँझ 5:37 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा नैऋत्य, बार्सुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 6:28 सूर्यास्त साँझ 6:05। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:37 भन्दा पहिले जन्मेका बालबालिकाको नाम र अक्षरबाट 1:37 देखि बिहान 7:13 भित्र जन्मेका बालबालिकाको नाम री अक्षरबाट बिहान 7:13 देखि दिउँसो 12:49 भित्र जन्मेका बालबालिकाको नाम रु अक्षरबाट दिउँसो 12:49 देखि बेलुका 6:24 भित्र जन्मिएका बालबालिकाको नाम रे अक्षरबाट, बेलुका 6:24 देखि मध्यरात्रि 12 बजे भित्र जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट, मध्यरात्रि 12 बजेदेखि भोलि बिहान 5:35 भित्र जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 12:16 देखि 1:44 सम्म, यमघण्ट बिहान 7:55 देखि 9:22 सम्म, गोलिकाल दिउँसो 10:49 देखि 12:16 सम्म, कालबार बेला बिहान 9:22 देखि 10:49 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:28 देखि 7:55 सम्म र साँझ 4:38 देखि 7:38 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व त छैन, द्रव्य प्रयोग वा लगानी गर्न मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनुहोस् अथवा जानकार पण्डितजीसित सल्लाह गर्नुहोस्। यी दुवै उपलब्ध नभएमा बीचको समय अर्थात् मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध छ। अब राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी म प्रस्तुत गर्दैछु। हामीले सधैँ सधैँ राशिफल चन्द्रमाको दैनिक गतिका आधारमा तयार गर्ने गर्दछौँ र यसको तपाईँको जन्म राशिमा पर्ने फलादेश वर्णन गर्दछौँ। यो हाम्रो पूर्वीय ज्योतिष अन्तर्गतको वैदिक ज्योतिषको एउटा महत्त्वपूर्ण अङ्ग हो र फलादेश गर्ने एउटा सामान्य विश्लेषणको पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमाको मात्र होइन, चन्द्रमा लगायत नौवटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा तयार गरिएको जन्मकुण्डलीबाट हुने गर्दछ। यदि तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ अथवा कुनै विशेष जिज्ञासा छ, जान्न चाहनुहुन्छ भने मलाई नहिचकिचाइकन हरेक दिन बेलुका 98 14 34 81 11 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। यसरी फोन मार्फत जानकारी लिएको, परामर्श प्राप्त गरेको कुनै शुल्क, चार्ज वा फी तिर्नु पर्दैन। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा तुला राशिमा चन्द्रमा छ। चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु ग्रह, चौथो भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, पाँचौं भावमा कुम्भ राशिमा सूर्य र शुक्र ग्रह अनि चन्द्रमाको आठौं भावमा वृष राशिमा मंगल र राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिटै नै काम पूरा गरिने दिन्छ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन्छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि घरमा सम्पर्क राखी व्यावहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको समेत पूर्ण सहयोग र समर्थन हुनेछ। विद्यार्थीहरूका लागि आज गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो। तर कल्पना र भावनामा बरालिने समय छ। अल्छी गर्नाले अवसर गुम्ने खतरा हुन्छ, होस राख्नु ठिक हुन्छ। आज प्रणय भाव अर्थात् सातौं घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले एका बिहानै मनमा चिन्ता, शङ्का र छटपटी सिर्जना हुन सक्छ। कल्पना र भावनामा केन्द्रित भइदिनाले काममा ढिलासुस्ती हुनेछ। बन्द व्यापारमा राम्रै छ। साझेदारीमा गरेको कारोबारमा असन्तुष्टि हुन सक्छ, तर मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। ठूलो लाभ लिन नसकिए पनि व्यावसायिक यात्राको सम्भावना छ। प्रणय सम्बन्ध र रतिराग बढाउने समय छ, तर जीवनसाथी वा प्रेमी प्रेमिकाले समय नदिनाले दिक्क लाग्न सक्छ। दाम्पत्य जीवनमा एक किसिमको निरसता आउन सक्छ। घर परिवारका झिनामसिना काममा गरिएको मेहनत काम लाग्दैन, परिश्रम निरर्थक हुन सक्छ। बेलुकीतिर राम रमाइलोमा झुकाव बढ्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आय आर्जनको मार्ग बलियो देखिन्छ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। चुनौती र अप्ठ्यारो हटाउन आज गरिएको प्रयास सफल हुनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। बहस र वादविवादमा संलग्न हुने समय चल्दैछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। साथीभाइले सकेको मद्दत गर्नेछन्। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेको सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सानातिना रोगव्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनु नै बेस हुनेछ। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्राज्ञिक, बौद्धिक, दार्शनिक क्रियाकलापका माध्यमबाट धन र मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। ताकेका काम बन्नेछन्। सृजनात्मक सफलता मिल्नेछ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। बन्द व्यापार र पेसागत जीवनमा समेत राम्रो छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। कल्पना, भावना र प्रेममय वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने दिन हो। खानपान, मौज मस्ती र मनोरञ्जनका लागि पनि राम्रै दिन छ। पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यापारी व्यवसायीका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने वा विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। मौसमी प्रभावले स्वास्थ्यमा समेत तलबितल पर्न सक्छ। सचेत बन्नुहोला। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको बन्द व्यापारमा राम्रो छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना देखिन्छ। परिणाममुखी काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। नचिताएको साथी वा छिमेकीले अप्रत्याशित सहयोग गर्ने सङ्केत पनि छ। घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुनेछ। आफैलाई वा परिवारमा स्वास्थ्य सम्बद्ध सामान्य समस्या देखा पर्न सक्छ, तर डराइहाल्ने परिस्थिति छैन। घर बाहिर हुनुहुन्छ भने घरिघरि मनमा घराइसी कुराको सम्झना आउन सक्छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला।
बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने इच्छा र आकांक्षाले पूर्णता पाउने समय छ र लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न हुन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको बन्द व्यापार र क्रय विक्रयबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। आम्दानी बढ्नेछ। आत्मबल, पराक्रम र उत्साहमा समेत वृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। दाजुभाइ र सङ्गी साथीका क्रियाकलापले हर्षित बनाउनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। समाजमा सम्मान र साख बढाउन सकिने समय छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार हुनेछ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोज भतेरमा सहभागी हुने दिन छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बोलीका भरमा काम फत्ते गर्न सकिन्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय नै हो। यद्यपि आयका मार्गमा देखिएका अप्ठ्यारा र चुनौतीले चिन्तित तुल्याउन सक्छ। कार्यक्षेत्रबाट लाभ लिन सकिनेछ। बन्द व्यापारमा समेत सामान्य फाइदा हुने समय हो। गरेका अन्य कामबाट पनि केही न केही हात लागि हुने दिन हो। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन हुने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रगति हुनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि केही धन रकम खर्च हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आम्दानीका मार्ग बढ्नेछन् र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका मार्गहरूभन्दा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापट्टिमा गएको धन फिर्ता आउनेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ।
नाम धाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। व्यापारी व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। गृहिणीहरूका लागि जागर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घरायसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दूरदराजको क्षेत्र वा विदेशबाट धनागम हुने दिन हो, तर श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचेअनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। उता बाध्यताका काममा खर्च वृद्धि हुने समय चल्दैछ। मौज मस्ती, राम रमाइलो र मनोरञ्जनात्मक क्षेत्रमा पनि धन खर्च बढ्न सक्छ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुने सम्भावना पनि छ। कामधन्दा र बन्द व्यापारमा भने सामान्य देखिन्छ। समग्रतामा आलस्य त्यागेर उत्साहपूर्वक काम गर्नुपर्ने दिन हो आजको दिन। 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय चल्दैछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त रिस र डाहा गर्नेसित सतर्कता अपनाउनु होला। त्यस्तै सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। घरमा जीवनसाथी वा प्रेमीसँग सम्पर्क गरी भलाकुसारी गर्ने समय हो। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय छ। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी रहेकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कर्मसिद्धिको समय आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर काम गर्ने वातावरण नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका राहाके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउनेछन्। ठुलाबडाको सहानुभूति र सहयोग पाउनाले रोकिएको काम बन्न सक्छ। आज 11औं भाव अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यापारी व्यवसायीका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक वातावरण पनि सुखद हुनेछ। पेसा र व्यवसायमा देखिएका अडचन र बाधा हटाउन तथा शत्रु दमन गर्न प्रयास गरिनेछन्। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ।
आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान्यजन वा अभिभावकको इच्छा पूर्तिका निमित्त खट्नुपर्ने समय हो। दूरगामी प्रयोजनमा काम गर्ने योजना बनाउन सक्नुहुन्छ। कार्यक्षेत्रको काम विशेषका कारण वा व्यावसायिक कामको सिलसिलामा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ, तर सम्भव भएसम्म टाढाको यात्रा नगरेको राम्रो हुन्छ। आफ्नो काममा तल्लीन हुनुपर्ने दिन छ। दिन बितेको पत्तो पाइने छैन। काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ, सफलता मिल्नेछ। नोकरी, बन्द व्यापार वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज त्यस्तो कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता हुन सक्छ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। त्यसैले धैर्य र संयम हुनुहोला। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज तपाईँको भाग्यको मालिक बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज नवौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। सुख सुविधा, भोगविलास र सँगी साथीहरूको आनन्द प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दौडधुप र सङ्घर्ष गर्नुपर्ने जटिल समय छ। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर पनि आर्थिक रूपमा टेवा नै पुग्ने समय देखिन्छ। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। प्राज्ञिक र बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ। परदेशको बसाइमा हुनुहुन्छ भने आकस्मिक रूपमा लाभ पाउने सम्भावना पनि छ। आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ।
बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि नातागोता, खास गरी दाजुभाइसँग भलाकुसारी गरी खुसी हुने दिन हो। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछ भने ऋण काटेर भए पनि काम गर्ने समय हो। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। विद्यार्थीहरूका लागि रिसराग र जिद्दीपना बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 24 डिग्री सेल्सियस र न्यूनतम तापमान 9 डिग्री सेल्सियस रहने सम्भावना छ। मौसम सामान्यतया सफा रहनेछ। बिहानैदेखि आकाशमा बादलको उपस्थिति देखिन सक्छ। बेलुकीसम्म मौसम सफा हुनेछ। राति मौसम सफा रहनेछ। पूर्वी नेपालमा पनि बिहानै आकाशमा बादलहरू देखिन सक्छन्। दिउँसो सफा दिन रहनेछ। बेलुका पनि मौसम सफा रहनेछ। पश्चिमी नेपालमा पनि मौसम सामान्य नै रहने अवस्था छ। बिहानी पख आकाशमा बादल देखिन सक्छन्, तर बेलुकीसम्म आकाश सफा भइसक्नेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।